हेलो साथीहरू, फेरि म आइसकेको छु यता डेभिड फल्स। तपाईँहरू देख्न सक्नुहुन्छ, तलदेखि माथिको चढेर म आइसकेको छु। उता तपाईँहरू देख्न सक्नुहुन्छ डेभिड फल्सको, देख्न सक्नुहुन्छ उता डेभिड फल्स जाने बाटो यता भित्रदेखि रहेको छ। म जाँदैछु यता गेट, ल हेर्नुहोस् गेट रहेको छ। फ्रन्ट क्यामेरादेखि चाहिँ यो लेखेको वर्डहरू ठिक अपोजिट देखिन्छ, त्यसैले माथि लेखेको अपोजिट देखिरहेको छ। यता म देखाउन गइरहेको छु गुप्तेश्वर महादेव गुफा प्रवेशद्वार भनेको छ। ल यतादेखि म गइसकेको तपाईँ हेर्न सक्नुहुन्छ प्रत्यक्ष प्रसारणमा। सारङकोटको श्री गुप्तेश्वर महादेव। ल साथीहरू यता हेर्नुहुन्छ सबै पर्यटकहरू,
पर्यटकहरू, हामी पर्यटक है, नेपालको पर्यटक हामी।
हामी नेपालका पर्यटकहरू।
ये बढ़िया स्टील है, मोटा बड़ा मजा आता है।
या
अरे यार हमारे बच्चे हो भैया।
सिक्का आता है मेरे को, आता है। ठीक बोला ना, बराबर बोला ना, मैंने बराबर बोला ना भाई साहब। आता नहीं मेरे को आता।
यता देख्न सक्नुहुन्छ तपाईँ, म गुप्तेश्वर गुफाभित्र प्रवेश गरिसकेको छु।
गुप्तेश्वर महादेव की जय जय।
गुप्तेश्वर गुफा, गुप्तेश्वर महादेव
टिकट पनि काट्नुपर्ने
देख्न सक्नुहुन्छ। यता टुरिस्टहरूको त अब ओहिरै लागेको छ भन्दा पनि हुन्छ। यता टिकट काट्नुपर्छ, तपाईँ गुफाभित्र प्रवेश गर्नका लागि टिकट लिनुपर्छ। र साथीहरू यता हेर्न सक्नुहुन्छ तपाईँ, टिकट काट्नुपर्छ। यता टिकट काट्नेहरूको लाइन लागिरहेको छ। मैले चाहिँ फाइनल्ली यता टिकट काटिसकेँ, अब सिधै छिर्ने हो गुफाभित्र। दाइ तपाईँ देख्न सक्नुहुन्छ गाइस, यतादेखि चाहिँ मैले टिकट काटेर म प्रवेशद्वारभित्र छिरिसकेको छु। तपाईँ प्रवेशद्वार यता लेखेको छ प्रवेशद्वार भनेर। नेपालीको लागि 50 रुपियाँ र अदर कन्ट्रिजको पिपुलहरूको लागि 100 रुपियाँ र नेपाली विद्यार्थी छ भने फेरि 35 रुपियाँ लाग्छ टिकट। तपाईँ देख्न सक्नुहुन्छ टक्क यताको माहौल स्वर्ग नै भन्दा फरक पर्दैन पोखरालाई। यतादेखि आउनुपर्छ टक्क, उता लेखेको देख्न सक्नुहुन्छ तपाईँ गुप्तेश्वर महादेव गुफा। एकदमै तलै जानुपर्छ, तल सारङकोटको डाँडै। अन्तिमसम्म हेर्दै गर्नुहोला मेरो भ्लगलाई टक्क। सारङकोटको डाँडैमा आहो बसाँडैमा, सारङकोटको डाँडैमा आहो बसाँडैमा, जति गहिरो फेवाताल त्यति गहिरो हाम्रो माया जाल। र साथीहरू चाहिँ गुफा फोटो भिडियोहरू केही खिच्न नमिल्ने रहेछ, त्यसैले म क्यामेरा अफ गर्न गइरहेको छु। यो भित्र केही खिच्न मिल्दैन दाइ? गुफाभित्र भिडियो खिच्न मिल्छ?
मन्दिरसम्म मात्रै दिँदैन कि, मन्दिर छ, मन्दिरमा चाहिँ दिँदैन कि।
हजुर, ए अरू भित्र जान मिल्छ। ल यता चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ।
जुत्ता चप्पल चाहिँ यतै खोल्नुपर्ने रहेछ गाइज। म चाहिँ अहिले जुत्ता खोल्दैछु। जय होस् महादेव। यता देख्न सक्नुहुन्छ तपाईँहरू गुफा भित्र चाहिँ खिच्दैन, फोटो भिडियो खिच्न नमिल्ने रहेछ। एकदमै यो चाहिँ अन्डरग्राउन्ड रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ साथीहरू, यता चाहिँ फोटो भिडियोहरू चाहिँ खिच्न मिल्दैन, अन्डरग्राउन्ड हो पुरै।
नदी पो छ त।
हेलो, अहिले चाहिँ म गुप्तेश्वर महादेवको एकदमै तल लगभग 600-700 मिटर तल छु। यता फोटो भिडियो चाहिँ खिच्न मिल्दैन, त्यही पनि यस्तो अचम्म छ कि तपाईँहरू नि देख्न सक्नुहुन्छ। एकदमै मनमोहक दृश्य रहेको छ। यो चाहिँ गुफाको अन्तिम स्थान हो। माथिदेखि धेरै तल आइसकेपछि यता पुग्न सक्नुहुन्छ गाइस तपाईँ। यो चाहिँ एकदम लगभग 1 किलोमिटर तल भन्दा नि फरक नपर्ला। यता चाहिँ भिडियो खिच्न चाहिँ एलाउड छैन। डेभिड देख्न सक्नुहुन्छ उता माथिको पानी सिधै तल आइरहेछ। यो भने सबभन्दा अन्तिम बिन्दु कि यो गुप्तेश्वर गुफाको अन्तिम सबभन्दा तल यस्तो बाटो छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
होश से यार है, वो होश से यार है। ये है ना यार, ये मौरी फल मौरी फल मौरी फल जाओ जाओ फटाफट जाओ फटाफट।
दिन मन्दिरमा दिँदैन, दिन्छ।
मौरी फल मौरी फल एक नम्बर मौरी फल एक नम्बर। आउँदैन यार। बस चला जा।
साथीहरू फाइनली म दर्शन गरेर फर्किसकेको छु। यता तल चाहिँ फोटो भिडियोहरू खिच्न मिल्दैन एकदमै। योभन्दा तल 1500 मिटर चाहिँ तल छ गुफा।
हामी यता
उहाँहरू देख्न सक्नुहुन्छ। म फर्किसकेको छु यता माथितिर।
लगाइयो नि त मन्दिर पूजा गइयो तलसम्म। फेरि म मेरो भनौँ
जाने कता यतैदेखि जाने।
वान वे रहेछ होइन, निस्किने डेभिड फल मगर
डेभिड फल्स जानुलाई त्यहाँबाट जाने।
यता त्यहीँ अगाडि रहेछ। अब यहाँ हिँड्न 40 भइसक्यो, फोटोसोटो अब गोली मार्ने।
एकदमै मनमोहक दृश्य। यो गुफाको सबभन्दा तल गइसकेपछि डेभिड फल्स पनि देखिन्छ। गुफा चाहिँ यति तल, यति तल छ कि गाइज के कुरा गरौँ भनेर साध्य नै छैन। एकदमै मनमोहक दृश्य देख्न सक्नुहुन्छ तपाईँ तल गइसकेपछि। एकदम पसिना आइसकेको छ मेरो। यता हेर्न सक्नुहुन्छ तपाईँहरू। म चाहिँ अहिले माथि जाँदैछु। डेभिड फल्स जाने कतादेखि?
तपाईँहरू देख्न सक्नुहुन्छ गाइस, यताको मौसम एकदम चिल रहेको छ। यताको छ कुनै मैले बयान गर्नलाई कुनै शब्द नै भेटिनँ। यस्तो ठाउँ छ कि यस्तो ठाउँ छ कि अब कुरै छोडौँ। योभन्दा तल कम्तीमा पनि 1 किलोमिटर तल, 1 किलोमिटर तल गुफा रहेको छ। गुफाको तल चाहिँ झरना, यो गुफा कम्तीमा पनि 600 देखि 700 मिटर तल हिँडिसकेपछि एउटा झरना आउँछ, त्यो चाहिँ डेभिड फल्स रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यता पनि एकदमै सर्र आइरहेको छ। यो चाहिँ भगवानको मूर्ति तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ भित्र एकदमै पसलहरू रहेका छन्। यता यताको माहौल हेर्नुहोस्। ल साथीहरू, म फेरि पहिलेकै गेटमा, जुन बाटो म यो आएको थिएँ गुप्तेश्वर महादेव, त्यही गेटमा पुगिरहेको छु अहिले। ल साथीहरू देख्न सक्नुहुन्छ तपाईँ, यता चाहिँ गुप्तेश्वर बाबाको गेट रहेको छ भने उता डेभिड फल्स, उता म जुम गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। एउटा बसले ठेक्यो, उता डेभिड फल्स लेखेको छ। अब म डेभिड फल्समा जान गइरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। म रोड क्रसिङमा छु। ल साथीहरू, म रोड क्रसिङ गर्दैछु अहिले। गुप्तेश्वर बाबाको गेट, यता चाहिँ डेभिड फल्स रहेको छ यता। ल साथीहरू, यो भिडियो चाहिँ मैले यतिलाई इन्ड गरेँ। म फेरि अब डेभिड फल्समा गइरहेको छु।